क्या राम्रो सिंहदरबार अड्डा बिजुली बल्याको, क्या ओखतीले भलो गल्ला हृदय जल्याको। फेवाताल भनौँलै त पनि ताल ठुलो छ रारा, एक्लै हिँड्छौ कोही साथमा छन् बृहस्पति तारा।
दर्शकवृन्द नमस्कार। यति बेला हामी जिल्ला सदरमुकाम खलङ्गामा छौँ। आज हामी माझमा हुनुहुन्छ राष्ट्रिय सरोकार मञ्च नेपाल परिवारका महासचिव अर्जुन सिंह विष्टज्यू हामी माझ पुग्नु भएको छ। डडेलधुरामा जन्मिएर अहिले काठमाडौँमा बसिराख्नुभएका र देश व्यापी रूपमा एउटा अभियान लिएर दार्चुलामा पनि पुग्नु भएको छ। दार्चुला आउनुको कारण के हो, यसबारेमा उहाँसँग केही कुराकानी हामी गर्न खोजिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
खास गरी त्यति टाढाबाट हामी यो जिल्ला दार्चुलामा पुग्नु भएको छ, खास यहाँ आउनुको मुख्य उद्देश्य के हो?
हामी जागा जागा नेपाली भनेर एउटा मेची महाकालीको राष्ट्रिय मुक्ति अभियानमा मेचीदेखि महाकालीसम्म पुरै उर्भारा जम्मा हिमाल पहाड तराई कोही छैन पराई भन्ने एउटा शिर छाती गौरव, जसरी राजा वीरेन्द्र सरकारले 116 राष्ट्रसँग सन्धि सम्झौता गर्दाखेरि भारतले हस्ताक्षर गरेका छैन। त्यसैले सेना अहिले पनि विश्वको देशको युद्धमा नेपाली सेना गएर शान्ति मिसनमा जान्छ र त्यहाँको समस्या हल गर्छ भने हाम्रै देशका पुरै नेपाली अहिले पनि आकुल विकुल छन्, किनभने यहाँ रोजगारी छैन। पढेको मास्टर डिग्री छ तर रोजगारी छैन। यहाँको सबै साउदी कतार गएर भेडा चराउने, बाख्रा चराउने, इन्जिनियर पढाएको छ त्यो अर्को कृषि एग्रिकल्चरमा इजरायल जाने, यस्तो अवस्था भएको कारणले हाम्रा भएका कल कारखाना उद्योग धन्दा सबै बेबिक्री गरेर सबै जम्मा दलका जति पनि पार्टीहरू छन्, कुनै पनि राम्रो पार्टी अहिलेसम्म पार्टी नराम्रो होइन, पार्टी सबै राम्रा हुन्, तर यसमा व्यक्ति खराब हुन्छ, उनीहरूको चरित्र, पार्टीले जुन गर्ने एउटा सिस्टमले देश चल्छ, सिस्टम भएन, नीति खराब छ, यिनीहरूको आत्मामा फेरि शुद्धता छैन। यिनीहरूले गर्दाखेरि यो देश राजाको कार्यकालमा 29 अरब ऋण थियो, अहिले आएर 27 खरब पुग्यो। यो नेपाली प्रत्येक नागरिकको टाउकोमा करिब करिब 85,000 90,000 ऋण हुनु आउँछ। अब जन्मिने बच्चाको टाउकोमा 90,000 ऋण तिरेर के हुन्छ? अहिले पनि सरकारसँग खोक्रो भइसकेको छ। जुन 1 करोड विदेश पलायन भएका छन्, दिनमा हेर्नुहोस् त्यहाँबाट आउने बाकसमा आउँछ, एयरपोर्टमा गएर हेर्नुपर्छ हाम्रो यहाँका युवाहरूको हालत के छ। 70 डिग्रीको तापक्रममा काम गरेर श्रम बगाएर खाडी मुलुकमा त्यहाँको अब बाँकी त पेटीमा आएर भने लास मात्रै देखिने अवस्था छ। 10,000 15,000 दिनको युवाहरू विदेश जाँदैछन्, देश उनीहरूको बन्दैछ, श्रम हाम्रो पसिना जाँदैछ, रगत हामीले बगाउनु परेको छ। यसकारण एउटा जनजागरण अभियान हो, सचेत नेपाली बनेर हामी हिजोको बेलायतमा जाँदाखेरि जङ्गबहादुरले होइन हिराको त्यो उसमा डान्स बारमै हिराको हार फालेको, बेलायतलाई दुःख पर्दा पैसा दिएको देश, बङ्गलादेशमा यहाँ मुसुरको दाल पठाएको देश, दक्षिण कोरियामा आपत्ति भोकमारी पर्दा चामल पठाएको देश, आज किन हामी आत्मनिर्भर बन्न सकेनौँ र हामीसँग के को कमी कमजोरी भए यसको समीक्षा गर्नका लागि, किनकि हाम्रा जम्मा यी काठ वन हरियो वन नेपालको धन भन्थे, काठहरू सबै बेचेर तस्करहरूले, जम्मा यी राजनीतिका दलहरूका ठेकदारहरूले ठेकापट्टामै जम्मै देश समाप्त पारिसक्यो। यसकारण हामीले एउटा भ्रष्टाचार मुक्ति अभियानमा पनि हामी जुटेका छौँ। तर भ्रष्टाचार गरेर यिनीहरूले अकुत सम्पत्ति कमाएको छ। यो सम्पत्तिको हामी 3 पुस्ते विवरण मागेर यिनीहरूलाई भोलिको दिनमा हामी 3 पुस्ते सम्पत्तिको विवरण होइन, एउटै पुस्तामा यिनको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूको सर्वस्व हरण गर्नेछौँ हामी। त्यसकारण हामीलाई अहिले पनि जनतामा जनजागरण अभियान, गलत के हो सत्य के हो, सत्य र गलतको न्यायको पक्षमा लड्ने ताकत बनाउँदै र जनताको जनजागरण एउटा भ्रष्टाचार मुक्त नेपाल बनाउनका लागि हामीले टोलदेखि सुधार गर्दै यो जग बलियो भने घर बलियो हुन्छ। यसकारण हामीले एउटा राष्ट्रिय मुक्ति अभियानमा जुटेका कारणले आज यहाँ हामी मात्रै नभएर हामी 3-4, 400-500 जनाको हाराहारीमा यो मेची महाकालीको एउटा राष्ट्रिय मुक्ति अभियानमा हामी यहाँ जुटेका कारणले यो हाम्रो नेपालको गौरवमय इतिहासमा एउटा काली नदीको सङ्गम, अपिसैपाल हिमालको काखबाट हिमाल विश्वमा 14वटा टाउकाहरू छन्, त्यसमध्ये 8वटा टाउका सगरमाथा नेपाल भएकै देश हो। त्यसकारण यो अपिसैपाल हिमाल पनि एउटा त्यो टाउकोभित्र पर्छ। त्यसकारण हामी यो अपिसैपाल हिमालमा पुगेका हौँ र काली नदी यहाँबाट बगेर महाकाली भएर भारतमा गएको छ। यसको पनि एउटा ऐतिहासिक झझल्को दिनका लागि र यहाँको सङ्गममा यहाँका कति कहाँसम्म पुगे। अहिले भन्छन् दलहरू त 21औं शताब्दीको जनवादमा हामी उर्लिराखेका छौँ, सरकारमा भएका पनि त्यही भन्छन्। तर रोल्पा रुकुमतिर पनि गयौँ, विकट बस्तीमा पुग्यौँ, जुन हिजो जनयुद्धको थलो भन्ने ठाउँमा आज त्यही प्रचण्डले त्यहीँ बङ्करभित्र छिरेर त्यत्रो युद्ध छेडेका मान्छे सरकारमा छन्। तर 618 घर थिए, 618 घरमा 18 घर मात्रै परिवार त्यहाँ छन्, जम्मै हिँडेर अमेरिका पुगिसके त्यहाँ। हेर्नुहोस् आज किन तिनीहरूले मुक्ति पाएन? यदि जनवादै हो भने खै पहिला पनि प्रेमसिंह धाईले त्यत्रो उठायो, यहाँ देशको लागि एउटा ऐतिहासिक योद्धा भएको उर्वरा भूमि पनि हो। उहाँले त भन्नुभएको छ नेपालको अहिले पनि किन यो कालापानीलाई हेर्ने दृष्टिकोण, नालापानी कालापानीको युद्ध अहिले पनि फेरि पनि यहाँ अहिलेसम्म पनि किन यसको साम्य भएन? काठमाडौँले हेर्ने दृष्टिकोण यही हो हामीप्रति जनता भनेर पनि उहाँको सादात र उहाँको स्मृति मैले अगाडि बोलिराखेको छु कि उहाँले देख्यौँ उहाँका जस्ता योद्धाहरूले पनि उहाँका विचारहरूलाई पनि किन पार्टीले जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले पनि त्यत्रो 2000 दस्तावेजको किताबहरू छाप्नु भएको थियो, किन आज त्यो पार्टीले पनि यो साम्य गर्न सकेको अवस्था छैन? काङ्ग्रेसले पनि होइन संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर हुर्केको 2047 सालको संविधान कार्यान्वयन गरेर हिँडेको होइन, अब प्रजातन्त्र डेमोक्रेसी भनेर लड्न गएका काङ्ग्रेसहरूले पनि किन यो देशको लागि, यो समग्र हितका लागि, यहाँको पीडित जति पनि यत्रो बाढी पीडित भएका जनताहरूको समग्र हित किन गर्न सकेका छैन? काठमाडौँमा गएर 5 वर्षका लागि आलिसान महल बनाउने, बिल्डिङ खडा गर्ने, आफ्ना छोराछोरी बेलायत पठाउने, त्यहीँ पढाउने, शिक्षा भएका युवाहरूलाई रोजगारी दिनका लागि विदेश जाऊ भन्ने यो नीतिको अन्त गर्नका लागि हामी एउटा राष्ट्रिय मुक्ति अभियानमा उठेका छौँ। भोलि देश सिस्टमले चल्छ र हामीसँग एउटा राष्ट्रिय मूलनीति छ, त्यो नीतिद्वारा देश चल्ने हो। एउटा स्विच काठमाडौँमा जुनसुकै हामी दाङमा राजधानी बनायो भने अब प्रदूषण भइसक्यो, काठमाडौँमा पनि एकचोटि राजधानी पनि सार्नु जरुरी भइसकेको छ। एसियाको सबैभन्दा ठुलो देश हाम्रो यो दाङमा छ। दाङमा उपत्यका भयो भने त्यहाँ सरकारी जग्गा छ या प्राइभेट भए पनि हामी एकचोटि ऐतिहासिकको एउटा नमुना राजधानी सहर सिटी हामी दाङमा बनाउन तत्पर भइराखेका पनि छौँ। किनभने काठमाडौँले हेर्ने दृष्टिकोण यहाँको जनतामा 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रमा हेर्ने दृष्टिकोण भिन्न भयो। हिजोको दिनमा हाम्रो सिजा राजधानी हो, कुमाउँ गढवाल पनि नेपालमै थियो। 62,000 हेक्टर जमिन अहिले भारतले कब्जा गरेको छ, त्यो जमिन पनि फिर्ता गर्नुपर्ने थियो। अहिले हाम्रो फणेन्द्र नेपाल ग्रेटर नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँले बेलायतमा मुद्दा हालेको छ, त्यसको पनि सुनवाई भएको छैन। तर राज्य पहलमा हुने छैन। यिनीहरू गयो भने देशका प्रधानमन्त्रीले हेर्ने दृष्टिकोण भारत गयो भने राँगा त्यो मुर्रा भैँसी ल्याउने दृष्टिकोण छ। साउदीका राजा, कतारका राजा, दुबईका राजा आयो भने हात्ती दिने प्रचलन छ। तर किनभने आफूले आफूलाई चिन्नु भएको छैन, त्यो कुर्सीको मर्यादा कहिलेसम्म यिनीहरूले बुझ्ने हुन्? जनताको कुरा त अब जनताको दुःख पीडा अनुभव विकासका कुरा त छोडौँ यहाँ त, किनभने अहिले पनि त्यो मार्क्सवाद, लेनिनवाद, माओवादबाट विकसित विचार प्रचण्ड पथ भन्ने प्रचण्डका पथहरूमा आज 18 जना आफ्नै छोरी ज्वाइँ छोरा भतिजादेखि लिएर त्यही प्रचण्डको मैले शेखसँग कुरा हुँदाखेरि त्यो प्रकाश दाहाल भन्ने उनको छोराको देहान्त भइसक्यो, फेरि पनि उहाँको दुबईको अहिले पनि ब्याङ्कमा 41 अरब छ, किनभने त्यो जनताको पैसा हो। यसरी खरबौँ खरबौँ हिजो राजाको पैसा स्विस ब्याङ्कमा छ भन्ने किन ल्याउनु भएन? र हिजो मदन भण्डारीको यत्रो हत्या हुँदाखेरि किन छानबिन भएको छैन? र आज यत्रो दरबार हत्याकाण्ड हुँदाखेरि पनि म पत्ता लगाउँछु, यो गर्छु भन्छन्। खै त यिनीहरू त सरकारमा छन्, अहिले पनि अब यत्रो जनताले भोट दिएर त्यत्रो सरकारमा आफै भएको बेला पनि कहिले गरिरहेको छैन भने यिनी कहिले गर्छन् त? सरकारभन्दा बाहिर आएर गर्न सक्छन् त? गर्नु पऱ्यो नि त। त्यो दरबार हत्याकाण्ड पनि पुष्टि गर्नु पऱ्यो, मदन भण्डारी हत्याकाण्ड पनि पुष्टि गर्नु पऱ्यो। यहाँ त यो लाल किल्ला जस्तै थियो, यहाँ पनि नभए होइन, यो उर्वरा ठाउँ हो। यहाँ पनि आएर यो महाकाली बेचेर गएका नेताहरूको सम्पत्तिको छानबिन हामी गर्छौँ। अब यिनीहरूले गरेन, अब गर्ने दिन हाम्रो आइरहेछ। त्यस कारण यसको अभियानको लागि हामीले जनतामा गएर सबैको यो फिल्ट्रेसन गरेर टोल सुधारदेखि लिएर केन्द्रसम्म जग बलियो भने घर बलियो बनाउने हो। हामी जग बलियो बनाउनका लागि हामी यहाँ आएका हौँ, यो राष्ट्रिय मुक्ति अभियानमा आएका हौँ।
दार्चुलामा पहिला पनि आउनुभएको कुरा गर्नुभयो,
म पहिला आएको थिएँ 8-10 वर्ष अगाडि। 8-10 वर्ष आएर केही परिवर्तन भएका छैन, विकासको दृष्टिकोणमा केही छैन।
कतिको परिवर्तन देख्नुभयो?
त्यही चमेलीले बिजुलीले एउटा उत्पादन हो, बाँकी कुरा त अरू त यहाँको रोजगारी के छ र, केही पनि देखिएन। त्यही गाउँपालिका 41वटा गाविसलाई 61वटा वडा बनाएका छ, त्यसैमा करोडौँ करोडौँका गाडी किनेका छन्, केही छैन। गाडी पनि अब त्यो बाटो नपुगेको ठाउँमा पहिल्यै भुक्तानी भइहाल्छ भन्ने कुरा सुनिरहेको थियो, यो जिल्ला प्रशासनमा हेऱ्यौँ।
अब यहाँ के हुने हो, सबै करेप्टै करेप्टै छन्, राम्रो मान्छे एउटा पनि देखिराखेका अवस्था छैन। किनभने आत्मशुद्धिकरण हुन्छ, तलबाटै राम्रो भिजन भएर सबैमा पनि म यो देशका लागि, यो राष्ट्रका लागि, यो घर बलियो भयो भने जग बलियो हुन्छ। मैले टोल सुधार गर्नुपर्छ, गाउँ सुधार गर्नुपर्छ, वडा सुधार गर्नुपर्छ, जिल्ला सुधार गर्नुपर्छ भने समग्र जिल्लाको हित हुनु भने त यहाँको समाजसेवी त्यस्ता कार्यकर्ता र यो पार्टीका नेताहरू भयो भने देश आज किन 27 खरबमा पुग्थ्यो होला, त्यो त जनताले बुझ्ने कुरा पनि भएको छ। यसकारण केही परिवर्तन देखाएको छैन। यहाँका घरहरू बनेका छन् तर राहत पनि पाएको छैन, दुःख छ, पीडा छ। मैले देखेँ 6 बजे उठेर 7 बजे हेरेर इन्डियाको त्यो पारीबाट सामान लिएर वारी खाएर 1500 कमाएर दिनभरि जम्मै त्यो केही हुनेवाला छैन। यसरी यो रोजगारको अवस्थामा अब पहिला यहाँको हामीले यहाँका समग्र अब भोलि ठुल्ठुलो हाइड्रोहरू यहाँ गर्नुपर्छ। सेती वेस्ट सेती छ, यही यहाँको अहिले पनि यो महाकाली चाहिँ यत्रो बगिरहेछ। यसैबाट हामी नेपालमा समग्र नेपालको लागि हामी यही हाइड्रोले हामी नेपाललाई पात पातमा बिजुली बाल्न सक्छौँ। अन्त केही नभने साउदीमा पानी बेचेर पनि हामी नेपालका धनी छौँ। यो ब्राजिल पछाडिको विकासको दृष्टिकोणले हेर्ने भने ब्राजिल पछाडि नेपाल विश्वकै सबभन्दा पानीको धनीको देश भएको हो। यसलाई युटिलाइज गर्नु पर्यो। वन सम्पदाको यत्रो छ, जडीबुटीको यत्रो छ, जडीबुटीले मात्र यहाँ करोडौँ अरबौँ रुपियाँ आउँछ। हामीले आफ्ना यी सम्पदाहरूलाई युटिलाइज गर्नुपर्छ। हामीले अब काठमाडौँको टाउको देख्नु हामीले छोड्नु पनि पर्छ र हामी आत्मनिर्भरको एउटा अर्थनीति निर्माण पनि गर्नुपर्छ। त्यसका लागि हामी जनतामा गएर जनजागरण अभियान र जनताको वास्तविक दुःख के छ, पीर के छ, मार्ग के छ, जनताले के सोध्छ, जनतालाई कसरी अगाडि बढाउने हो, यहाँको शिक्षा पद्धति, सिस्टम, संस्कार अब जम्मै राजनीतिमा जोडिएका छन्। प्रत्येकमा पार्टीका युनियनहरू छन्, यी खडा गरेका छन्। यसलाई फेरि यसको पनि अन्त गर्नुपर्छ। राजनीतिबाट धेरै टाढा रहनुपर्छ। राजनीति चुनावको बेला मात्रै हो। हामीले चन्द्र सूर्य अङ्कित झन्डा मात्रै एउटा राष्ट्रिय झन्डा बाहेक विकल्प अरू सबैको विकल्प खोजिराखेका छौँ।
देश त राजनीतिले सकियो भन्नुहुन्छ, अब राजा आउँछ त राजा कसरी ल्याउने त?
राष्ट्र संस्था जनताले, जनता नै जनार्दन हो। जनताले जे चाह्यो देशमा त्यही हुन्छ। अब बेलायतमा 11 वर्षपछि राजा फर्किएको थियो, त्यही राजा अब राजा नफर्किने कुरा होइन, होइन। म त्यसको विषयमा भन्छु, होइन। नेपाली जनता राज संस्था सहितको प्रजातन्त्र चाहन्छन्। प्रजातन्त्रको जनी बेलायतमा 11 वर्षपछि राज संस्था फर्कियो। त्यहाँका जनताका प्रतिनिधिहरूले राजाको शिरछेदन गरेका थिए। टाउको काटिएका राजाको सन्तान फेरि त्यही देशका राजा रानी हुन सक्छ भन्ने ती कर्तव्य अवस्थामा यसो गरे पनि नहुने, उसो गरे पनि नहुने अवस्था जे गरे विवादित हुने रहिरहन्छ भन्ने यस्तो कर्तव्य सम्पादनमा राजाको मात्र दोष देख्नु हाम्रै दोष दृष्टि हो। राज संस्थाको महत्त्व 240 वर्षको शाहवंशीय राजा मात्र नभई दसौँ हजार पुरानो सभ्यताको अनेकौँ राज्य प्रणालीका अभ्यास गरेर प्रस्ताव निचोडको रूपमा ऋषिमुनिहरूले केन्द्रीकृत राज्यको व्यवस्था र राजाको अवधारणा खडा गरेर राम राज्यद्वारा कल्याणकारी राज्यको अनुभूति गराए। हाम्रो देश राजतान्त्रिक परम्परा अँगाल्दै आएको मुलुक हो। यहाँको धर्म संस्कृति परम्परा राजतान्त्रिक भावना समाहित हुँदै आएको, त्यसकारण नेपालमा गणतन्त्र घोषणा गरिएकोले नेपालको संस्कृति परम्पराको अवशासन त छँदैछ भन्ने साथसाथै नेपालको धार्मिक जातीय क्षेत्रीय सद्भाव पनि अहिले खलबलिएको मात्र होइन, एक आपसमा काटाकार अवस्था पनि सिर्जना भएको छ। नेपाल नरेश श्री 5 महाराज वीरेन्द्र विक्रम शाहदेव सरकारका हरेक कदममा साथ दिएर लड्खान दिइबक्सेन। हमेसा भगवान राम राज्यलाई लक्ष्मणको साथ दिए सर साथ दिएर त्यस घडीमा राजा रजौटाहरूले सबैले साथ दिएर त्यति बेला गद्दी बलियो बनाएका थिए। मौसमको योगदान भएको कुरा चर्चा परिचर्चा बाहिरी जनमानसमा खुबी चल्ने गरेको थियो। राष्ट्रिय एकीकरणको स्वर्णिम कालदेखि वर्तमान कालखण्डमा राज संस्थाको आर्जित परम्परालाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकारबाट पनि कुशलतापूर्वक निर्वाह गरिबसेकै छ। मौसमको बहुआयामी व्यक्तित्वको चर्चा परिचर्चा गर्दा पनि धेरै दृश्य परिदृश्यहरू मेरो अगाडि र मुटुभित्र अतीत छन्, जसले वर्णन र अक्षर शब्दमा सम्भावना छैन कि त प्रसङ्गहरू भावनासँग आबद्ध छैन। नेपाली जनताले दलका नेताहरूको विश्वास र भरोसामा एउटा राजा हटाएर दर्जनौँ राजा मान्नुपर्ने बाध्यता र लाखौँ लाख नेपालीको युवा विदेश पलायन हुनुबाहेक अरू उपलब्धि यहाँ के नै चाहिँ भएको छ र के बाँकी छ। राजाको चाहना पनि संवैधानिक राष्ट्रसहित बहुदलीय प्रजातन्त्र चाहेको थियो। सनातन वैदिक धर्ममा राजाको राष्ट्रको सजग रक्षक पालन भनिएको राष्ट्रको संस्कृति स्वाभिमान तथा स्वाधीन रक्षाका जनताको सर्वपरहितको निमित्त राजाको अग्रगामी भूमिका रहेको छ। मर्यादा पुरुषोत्तम राजा रामचन्द्र, सत्यनिष्ठका प्रतिमूर्ति महाराज युधिष्ठिर, राष्ट्रिय एकीकरण गर्ने श्री 5 महाराज पृथ्वीनारायण वीर शाहदेव आदि महान राजाको गौरवमय इतिहास, जयस्थिति मल्ल, लिच्छवीकाल होइन, जिङ्गे सिंहे प्रबल बहादुर विष्ट, पृथ्वीनारायण शाह, जङ्गबहादुर, चन्द्र शमशेर राणा हाम्रा अतीत गौरवान्वित छन्। त्यसैले इतिहासको ज्ञाताहरू भन्छन्, विश्वको इतिहास भन्ने महान सम्राटको जीवनी कीर्तिगाथा हो। राजाको स्वार्थ भनेको जनता र प्रजाको उन्नति हो। राजाको धर्म भनेको राष्ट्रको रक्षा हो। राजाको एकमात्र लक्ष्य र उद्देश्य भनेको राष्ट्रिय गौरवको अभिवृद्धि हो। विश्वको प्रगतिको शिखर चुम्ने राष्ट्रहरू जापान, बेलायत, स्विडेन, डेनमार्क, नेदरल्यान्ड जस्ता मुलुकहरूमा राजाबाटै प्रजातन्त्रलाई स्वास्थ्य गर्ने कार्य भएको छ। नेपाल सभ्यताको उषाकालदेखि नै राजाको नेतृत्वमा एकीकृत, अखण्ड, सार्वभौम र स्वाधीन रहिआएको छ। लोकसम्मति अनुसार राष्ट्रिय शासनको गौरवमय परम्पराको निर्वाह गरेको छ। राजाको त्याग र बलिदान प्रजावत्सलको इतिहासलाई आज हामीले पुनः स्मरण गर्नु परेको छ। यसै प्रसङ्गमा, सन्दर्भमा तथा क्रमिकतामा शाहवंशको then पनि अतुलनीय छ। विगत 14 वर्षको यता देशमा भएका राजनीतिक घटनाहरूलाई अध्ययन गर्दा नेपालको भविष्य अँध्यारोतिर जाँदैछ भन्न सकिन्छ। विभिन्न राजनीतिक दलहरूमा दुई चारजना देश चलाउनेको रूपमा रहेका छन्। यो ठेकदारी प्रथा भएको छ, यसको अन्त गर्नुपर्छ। आफ्नो निस्वार्थका निमित्त देशको भविष्य नै दाउमा राख्नेहरूलाई इतिहासले माफी गर्न सक्दैन। यो देश जातीयता, क्षेत्रीयता, कुनै दल वा सम्प्रदायको नाममा टुक्र्याउने अधिकार कसैलाई पनि छैन। हाम्रो जस्तो भूगोल र हाम्रो जस्तो धार्मिक सहिष्णुता, संस्कृति, पहिचान र मौलिकता भएको देशको गौरव गरिमाको नबुझिकन हाम्रो देशको राज संस्था बारेमा कुनै विश्लेषण वा जनादेश नै नलिकन देशको गरिएको राजनीति परिवर्तन, त्यसमा पनि राज संस्थालाई पाखा लगाउने जुन काम भयो, यसले देशको अस्मितालाई धराप पार्यो। दिनदिनै बढ्दै गएको महँगी, भ्रष्टाचार, घुसखोरीले मानिसको जीवन आक्रान्त बन्दै गएको छ। साधारण जीवनयापन गर्नका निमित्त समेत कठिन भएकोले युवा शक्ति पलायन हुँदैछन्। हवस् त, धन्यवाद। यही हो। अब हाम्रो खास के भने 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र बनाउने, अखण्ड नेपाल बनाउने, नेपाल सरकारको मातहतमा गरिरहेको राजदण्ड शिरपेच फिर्ता गराउने, राष्ट्रिय चिन्हहरू यथावत कायम गराउने र 2019 सालको संविधान कार्यान्वयन गराउने, किनकि यहाँ फाँसीको सजाय नल्याउन्जेल केही पनि हुँदैन। जङ्गी शासन ल्याउनुपर्छ। जङ्गबहादुर जन्मिएका कारण यो देश बचेको रहेछ। 2017 ल्याए पनि हुन्छ। 2017 सालमा राजा महेन्द्र सरकारले गरेर पछि 2019 सालको संविधान संशोधन गरेको थियो। तर संशोधन नगरिकन 2019 सालको संविधान कार्यान्वयन गर्नुपर्छ, किनभने यहाँ एउटा जङ्गी शासनको आवश्यकता भइसक्यो। किनभने करोडौँ करोड नेपालीलाई पलायन बनाएर यहाँ भ्रष्टाचारलाई लुट्ने लुटेराहरूको थलो भएको छ। यसकारण उनीहरूको पनि देश हो, रोइराखेका छन् युवाहरू, विदेश पलाइराखेका छन्। शिक्षा निःशुल्क हुनुपर्छ, रोजगार निःशुल्क हुनुपर्छ, आत्मनिर्णयको अधिकारको नीति बनाउनुपर्छ। घरेलु उद्योगदेखि साना उद्योगदेखि बहुराष्ट्रिय कम्पनी खोलेर देशमै सम्मानजनक रोजगारको युवाहरूको आवश्यकता हुन्छ। हामी यहाँ मात्रै नपुगेर पर्यटक मात्रै भित्र्यौँ भने करोडौँ करोडौँ युवाहरू अहिले पनि दक्षिण कोरियाबाट हामी ती खाली जहाँ अहिले यहाँका युवाहरू विदेश गएका छन्, त्यही विदेशबाट हामी करोडौँ मजदुरहरू ल्याएर नेपालमा भोलि स्वरोजगारको व्यवस्थापन गर्ने हामीसँग नीति छ। त्यो सिस्टम हामीसँग छ। त्यो नीति सिस्टम हामी राष्ट्रिय मूलनीति छ, त्यो नीतिद्वारा कार्यान्वयन गराएर ठुल्ठुला हाइड्रोदेखि ठुल्ठुला प्रोजेक्टहरू यहाँ लागू हुनेछन्। यहाँ मात्रै नभएर भारतबाट मगाएर अझ हाम्रो करोडौँ नेपाली भारतमा गएका छन्, भारतका मानिसहरूलाई यहाँ हामी रोजगारको अवसरको सिर्जना गर्नेछौँ र विश्वको एउटा इजरायलभन्दा पनि यो कम हुने छैन। मुस्ताङको युरोमा मात्रै हामीले हाम्रो राजदण्ड र शिरपेच हाम्रो हातमा आएपछि र देशको चाबी हाम्रो हातमा आएपछि भोलिको दिनमा राज्यको बागडोर हामी गल्ती गर्ने छैनौँ। गल्ती गऱ्यो भने हामी पनि कानुनको कठघेरामा उभिनेछौँ र फाँसी ल्यायो भने फाँसीको सजायमा हामी पनि हुनेछौँ। हिजोको दिनमा जसरी साउदीमा राजकुमारलाई फाँसी दिएको थियो, अब राजा महाराजाहरूले पनि गल्ती गर्न पाइने छैन, किनकि सेनाको बिचमा जुन दरबार हत्याकाण्डमा भएको छ त्यसमा जनता धेरै दुखी छन् र यसको छानबिन पनि तुरन्त यो राज्य सत्ताले प्रचण्डलाई म यहीँ संस्थापक सम्माननीय प्रधानमन्त्री प्रचण्डको यो मैले आज यहाँ यो नेपाल एफएम दार्चुलाबाट जुन एउटा मेची महाकालीको राष्ट्रिय मुक्ति अभियानको महाकालीको टाउकोबाट बोलिराखेका छौँ र उहाँले सक्यो भने चाँडोभन्दा चाँडो मदन भण्डारीको हत्यारा र दरबार हत्याकाण्डको पत्ता लगाओस् भन्ने यो पनि म कृतज्ञ जाहेर गर्न चाहन्छु। आदरणीय, म यो मेचीदेखि महाकालीको एउटा राष्ट्रिय मुक्ति अभियानमा को दौरानको सन्दर्भमा यो आएर यहाँको भूगोल दार्चुला जिल्लामा समग्रमा हेर्दाखेरि यहाँको ऐतिहासिक जिल्ला पनि हो, जो यो नेपालकै शिरको टाउको पनि भन्छ यसलाई, किनकि काली नदी बगेर महाकाली भएको सन्दर्भदेखि लिएर इन्डियाका बोर्डरका नागाहरूदेखि लिएर पुरा सीमा भूगोल हेर्दाखेरि यो नेपालकै एउटा शिर, जहाँ कि अफिस सैपाल हिमालको काखमा हुर्केका यहाँका बासिन्दाहरू छन्। तर दुःख पीडा जति भए पनि नेपालले अहिलेसम्म कुनै पनि नेपालले काठमाडौँमा हेर्ने दृष्टिकोण यहाँको जनताले अनुभूति गर्न सकेको छैन। 70 सालको बाढी पीडितमा अहिलेसम्म पनि कुनै जनताले यस्तो किसिमको राहतको महसुस पाएन। जुन वडामा करोडौँ करोडौँको भ्रष्टाचार लुटेराहरूले लुटिराखेका छन्, नेपालको यत्रो अरबौँ करोडौँका घरहरूको डुबान हुँदाखेरि पनि यहाँका जनताले आफ्नै पीडा महसुस र आफ्नै श्रम पसिनाले रगत बगाउँदै यो पैठे जोरी खेल्दै आफ्नो श्रम बगाइराखेका छन्। फेरि पनि यहाँको जनताको त्यो काठमाडौँवासीको सहर मात्रै एउटा दूरदृष्टि दृष्टिकोणले पृथ्वीनारायण शाहले आर्जीको मुलुक भएर काठमाडौँलाई राजधानी बनायो। फेरि पनि त यहाँको सुदूरपश्चिममा 5चोटि 3चोटि प्रधानमन्त्री भएका यहाँ महामहिम लोकेन्द्र बहादुर चन्द, शेरबहादुर देउवा लगायतका मान्छेहरूको जसरी केपी ओली पनि आउँछन्, फोटोसोटो खिच्छन्, तर उनीहरूको दूरदृष्टि यतातिर नजर परेन कि के हो? राज्यले अझै पहुँच यो देशलाई यसले वास्तविक समग्रमा विकट बस्ती भन्छ, विकट बस्तीमा पनि अहिले पनि छाङ्गुर ट्याङ्कर भन्ने ठाउँमा मोटर बाटो पुगेका छैनन्। होलाकी राजमार्ग भनेर अहिले महाकाली करिडोरले सडक निर्माण गरिराखेको छ र भारतमा यहाँबाट जति पनि महिला छन् पारी गएर काम गर्ने रहेछन्। बिहानै उठेर यस्तो गरेर परिश्रम बगाउँदा पनि 700-500मा काम गरेर रोजगारी ल्याएर आफ्नो पेटको भरण पोषण गरिराखेका छन्। तर के गर्दा यस्तो हाम्रो भएको देशको खजनाहरू बेचेर यी सामान्य शासकका विरुद्ध फेरि पनि हामीले एउटा छेदन गर्नुपर्ने जरुरी छ कि एउटा युवाहरूमा यहाँका जम्मै युवाहरू विदेशमा पलायन भएर त्यहाँको श्रम पसिना बगाएर देश उनीहरूको बनिराखेको छ। उहाँको पैसाले यहाँका जम्मै लुटेराहरू लुटिराखेका छन्। तर यसको अब हामीले जति भर्सना गरे पनि कमै हुन्छ। त्यसकारण मलाई लाग्यो कि एउटा राष्ट्रिय मुक्ति अभियानको दौरानमा राष्ट्रिय सरोकार मञ्च नेपाल र राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताका लागि म पनि यो आफ्नै जन्मथलो जहाँ भए पनि मेरो करमथलो म बाहिर थिएँ, तर जन्मथलो यही हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्छ। म जन्मेको ठाउँमा पनि पुगेँ, तर मेरो अञ्चल महाकाली अञ्चल डडेलधुरा जिल्ला नै हो र म मेरो पनि टाउको यो नै हो भएका कारणले म धेरै ठाउँमा गएँ, तर यहाँको पीडा देख्दा म एउटा भावुक पनि बनेँ, किनकि एउटा ठुलो क्षति भएको थियो। श्री पाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार पनि यहाँ आइबक्सेको रहेछ। त्यति बेला उहाँ पनि राहतले खासै यहाँको जनताले त्यति बेला दलका यी पार्टीका झोलेहरूले बस्न दिएको रहे अवस्था रहन्छ। किनभने जुनसुकै अवस्था भए पनि पीडितलाई राहत पाउने, जुनसुकै पार्टीका ऊ भए पनि राहत पाउने जनताले महसुस गर्नुपर्छ, किनकि यो देशको नागरिक हुन्, अझै पनि पाएको छैन। यसका लागि हामी आज जिल्ला प्रशासनमा एउटा ज्ञापन पत्र पनि बुझायौँ र यो 70 सालमा जे जे क्षति भएको छ यसको विवरण डाटा लग्नेछु र यसको समग्र हल यो राष्ट्रिय सरोकार मञ्चले आवाजविहीनको आवाज, बेसहाराको सहारा भएका कारणले यो हामीबाट पहल हुनेछ भन्ने पनि आशा गर्छु। जुनसुकै राज्य सत्ताका विरुद्ध लडेर पनि यहाँको जनताको माग क्षतिपूर्ति हामी दिलाउनेछु भन्ने बाचा पनि गर्छु। यो 41 जिल्लाको गाविस, यो 41 गाविसको दार्चुला जिल्लाको मैले समग्र नक्सा बनाइसकेँ। नक्सा पाए पनि यो नक्सामा भएका यहाँका वास्तविक समस्याहरू के छन्, खानेपानीको समस्या, बिजुलीको समस्या, यही जिल्लाले बिजुली उत्पादन गरेर एउटा सेती महाकालीको पुरै जिल्लाहरू 9 जिल्लालाई बिजुली बाँड्ने यो जिल्लाले त्यत्रो विकासको दृष्टिकोणमा अगाडि पुगेको ठाउँमा कहाँ कहाँ बिजुली पुगेको छैन। फेरि जनताको खाने, मैले अहिले यहीँ आउँदाखेरि बाटोमै सोधेको थिएँ, मालिका अर्जुन गाविसमा खानेपानीको धेरै ठुलो समस्या छ अरे, पानी छैन, फेरि हिँडेर 2-2 3-3 घन्टाको बाटोमा पानी ल्याउनुपर्छ, मोलको धेरै त्यस्तै विकराल समस्या छ भन्दैछन्। फेरि पनि म 41 गाविसको पुरै जनतासँग बसेर परामर्श र छलफल गरेर यहाँका के के कमी कमजोरी छन्, के अवस्था छ, सबै कुराहरू औलाएर यहाँको आफ्नो हात र आफ्नो उसबाट हाम्रो आवाजविहीनको आवाज, बेसहाराको सहारा भएका कारणले यहाँ जति पनि नागरिक समाजदेखि लिएर बेसहारा छन् यिनको हामी सहारा बन्नेछु भन्ने पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। भ्रष्टाचार गर्नुभयो दुनियाँले थुक्ने गरी, सानो गल्ती कहाँ हो र लुकाएर लुक्ने गरी, भ्रष्टाचार गर्नुभयो दुनियाँले थुक्ने गरी, सानो गल्ती कहाँ हो र लुकाएर लुक्ने गरी। गाउँ सहर जताततै हजुरकै चर्चा भएको छ, गलत काम किन गर्नुभयो ठाडो शिर झुक्ने गरी। नेपालकै भविष्य धराप पार्नुभयो, ठुलै कृति रच्नुभयो जिउँदै नर्क पुग्ने गरी। भ्रष्टाचार गर्नुभयो दुनियाँले थुक्ने गरी, सानो गल्ती कहाँ हो र लुकाएर लुक्ने गरी। दुनियाँको हितका लागि के नै गर्नुभयो र देशको उन्नति र विकास हुने गरी। कुन नजरले भाषण दिनुहुन्छ गला पनि सुक्ने गरी। खुबै हिसाबले देशको विकास गर्छु भनी जुट्ने गरी। गलत किन गर्नुभयो ठाडो शिर झुक्ने गरी, भ्रष्टाचार गर्नुभयो दुनियाँले थुक्ने गरी। हस्त, धन्यवाद।